धन्यवाद छ। आज पनि यसरी हजुरहरूको बिचमा एउटा भिडियो लिएर उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद साथ जय मसीह छ। र विशेष गरी आज हजुरहरूको बिचमा यो भिडियो लिएर आउनुको मेन उद्देश्य या मेन विषय चाहिँ के छ भनेदेखि मुक्ति अनि उद्धार भन्ने विषयलाई। र यो मुक्ति भन्ने कुरा चाहिँ भनौँ त्यसलाई म अलिकति हजुरको बिचमा राख्न चाहन्छु। र ती सबै मेन विषयमा जानुभन्दा पहिला म हजुरहरूलाई एउटा विनम्र अनुरोध गर्दछु, जसले पहिलाचोटि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भनेदेखि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भनौँ मन पर्यो भनेदेखि लाइक गर्नुहोला, अन्यथा सेयर पनि गर्न नभुल्नुहोला भनेर म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। आउनुहोस् अब हामीहरू मेन विषयतिर चाहिँ हामी जानेछौँ। र आज यसरी यो मुक्ति अनि उद्धारलाई चाहिँ आज भनौँ सबै मानिस जातिले खोजिरहेका हामीहरू पाउँछौँ। विशेष गरी धेरै धेरै आफ्नो आफ्नो धर्ममाथि बिलङ गर्नेहरू है, आफ्नो आफ्नो धर्ममाथि चाहिँ विश्वास गर्ने, आस्था गर्ने सबै व्यक्तिहरूले चाहिँ अनि यो मुक्ति अनि उद्धार भन्ने कुरालाई चाहिँ खोजिरहेको छ। विशेष गरी हामीहरू हेर्छौँ भनेदेखि हिन्दू दर्शनशास्त्रभित्र पनि अब यो मुक्ति र उद्धारलाई खोजिरहेको चाहिँ हामीहरू पाउँदछौँ। जस्तो चाहिँ अब हिन्दू शास्त्रभित्र हेऱ्यौँ भनेदेखि परमात्मा परम ज्योति परम धन्य परम गति सर्ववेदान्त सारहम सर्वशास्त्र सुनिश्चित भनेको छ है। त्यसले गर्दाखेरि अब जस्तो परमात्मा जो चाहिँ भनौँ सबै कुरालाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ परमधाममा छ, उहाँ चाहिँ परम ज्योतिको हुनुहुन्छ र उहाँलाई भेटाउनु र उहाँसँग चाहिँ हाम्रो सम्बन्ध हुनु नै के हो भनेदेखि चाहिँ मुक्ति र उद्धारको स्रोत हो भन्ने अब हाम्रो भनौँ पिता पुर्खाहरूको पनि भनाइ विचारहरू थियो। भनेदेखि त्यसरी नै आज विशेष गरी आज त्यही परमात्मा, त्यही उद्धार अनि त्यही मुक्तिलाई खोज्दै चाहिँ आज भनौँ धेरै परिश्रम, कष्ट, दुःख गरिरहेको चाहिँ हामीहरू पाउँदछौँ। जस्तो कि लामो लामो चुलहरू पालेर, लामा लामा दारीहरू है, त्यसरी भनौँ अरू विभिन्न पद्धतिहरू अपनाएर चाहिँ भनौँ आफूलाई साधु सन्दर्भ बनाएर र अझ धेरै कुराहरू छ जो चाहिँ भनौँ आफ्नो सम्पूर्ण शरीरको सुन्दरता नै रित्याएर यो मुक्तिलाई खोजिराखेको चाहिँ हामीहरू पाउँदछौँ। र त्यसरी यो मुक्तिको विषयमा मैले चाहिँ एउटा पुस्तक पढेको थिएँ र त्यहाँ चाहिँ हजुरहरूले पनि त्यो पुस्तक कतै खोजेर पढ्न सक्नुहुन्छ, सायद पुस्तिकालयमा भेट्न सक्छ। त्यहाँ तपाईँले त्यो पुस्तकको विषयमा चाहिँ म तपाईँलाई जानकारी दिन्छु। त्यो चन्द्रलीला भन्ने एउटा पुस्तक छ र त्यहाँ चाहिँ मैले पढ्दाखेरि साँच्चै नै ती चन्द्रलीला भन्ने एकजना दिदी है, नेपाली चेली, र उहाँले पनि यो मुक्तिलाई चाहिँ धेरै खोजेको कुरा चाहिँ हामीहरू त्यहाँ पाउँदछौँ। विशेष गरी ऊ चाहिँ एउटा बाहुन घरानाको भनौँ छोरी रहेछिन्, जस्तो चाहिँ जजमान गर्ने पुरोहितको छोरी रहेछिन् र उनले चाहिँ भनौँ त्यहाँ भनौँ के भन्छ ती उहाँको बाउको चाहिँ एउटै मात्रै छोरी र त्यसरी एउटै मात्रै पुत्री थिइन् भनेर चाहिँ त्यो पुस्तकमा लेखेको छ। त्यसरी जब उहाँ चाहिँ अब बढ्दै गइन्, जवान भइन्, जवान भइसकेपछि उहाँको विवाह भयो। विवाह भइसकेपछि चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि एउटै पनि नानी अनि एउटै पनि बच्चा नभइकन, एउटै पनि नानी नजन्मिकन के भएछ भनेदेखि चन्द्रलीलाको श्रीमानको चाहिँ मृत्यु भयो भनेर चाहिँ हामीहरू त्यहाँ पाउँदछौँ। अनि जब मृत्यु भइसकेपछि चाहिँ भनौँ पहिला वा अहिले पनि जस्तो ब्राह्मण घरानाको चाहिँ एउटा रीतिरिवाज छ कि एकचोटि भनौँ आफ्नो श्रीमान बितिसकेपछि भनौँ सानै बालमै बितोस् वा चाहिँ ठुलो वृद्ध भएपछि नै श्रीमान खसे तापनि विधवाको रूप धारण गरेर चाहिँ हामीहरू बस्नुपर्ने एउटा यो चाहिँ ब्राह्मण घरानाको यो चाहिँ एउटा संस्कार थियो। र त्यसरी नै आज हामी अहिले पनि हामी धेरै देख्छौँ कि भनौँ एकदम कट्टर बाहुनपन्थीहरूको चाहिँ आज त्यसरी नै भनौँ उहाँहरूको रीतिरिवाजहरू चलेको हामी देख्छौँ। त्यसरी नै जब चन्द्रलीलाको पनि विवाह भएको पश्चात चाहिँ जब उनको श्रीमान चाहिँ एउटै पनि नानी बच्चा नभइकन बिते, खसे, त्यस पछाडि चाहिँ उनलाई अनि के भयो भनेदेखि चाहिँ अब विधुई भएर बस्नुपर्ने भयो। तब उनलाई एकदमै एउटा दुःख अनि एउटा पीर महसुस भयो, किनकि आज म जवान अवस्थामा यसरी म विधवा भएर बस्नु पर्यो भनेदेखि यो चाहिँ के कारणले होला, कस्तो कारण वा के पापले गर्दाखेरि चाहिँ म यस्तो भएँ भन्ने एउटा उनलाई एउटा गिल्टी फिल भयो, यानि कि एउटा भनौँ भिन्नै खालको एउटा अशान्ति उनमा चाहिँ एउटा फिल भयो। त्यसले गर्दाखेरि उनले के विचार गरिन् भनेदेखि अब चाहिँ म यो जति पापले गर्दाखेरि मलाई आज यस्तो अवस्थामा पुगेँ, यस्तो स्थितिमा पुगेँ, त्यसले गर्दाखेरि अब म यो पापबाट चाहिँ म क्षमा हुन चाहन्छु वा यो पापबाट चाहिँ अब म मुक्ति हुन चाहन्छु, त्यसले गर्दाखेरि अब यो मुक्तिको मार्ग चाहिँ म अपनाउँछु भनेर चाहिँ खोज्न थालिन् र यो मुक्तिलाई खोज्न थालिन् भनेर चाहिँ त्यो पुस्तकमा मैले पढेर पाएको थिएँ। तब उनले त्यो मुक्ति पाउनको लागि उनले के के गरिन् भनेदेखि चाहिँ भनौँ अब उनले चाहिँ भनौँ हिन्दू रीति रिवाजको अनुसार चाहिँ उसले तीर्थव्रत अनि ध्यानहरू है, अब त्यसरी चाहिँ उनले भनौँ तीर्थयात्राको चाहिँ उनले अब भनौँ प्रोग्राम सुरु गरिन् र त्यसरी ऊ चाहिँ भनौँ धेरैतिर तीर्थयात्रा गर्दै गर्दै अब जस्तो काशी मथुरा त्यहाँ पुस्तकमा लेखेको छ त्यसरी वृन्दावनहरू पनि गइन् र अन्तिममा गङ्गा नदी पनि गइन्। तर पनि सबैतिर जाँदाखेरि पनि उनलाई मैले मुक्ति पाएँ अब चाहिँ भन्ने खालको भित्रबाट भनौँ एउटा प्रकाश अनि एउटा आनन्द शान्ति आएन अरे। त्यसले गर्दाखेरि ऊ अझै गङ्गामा गइन्, गङ्गा नदीमा गएर उनले नुहाइन्। गङ्गामा स्नान गर्दाखेरि पनि उनलाई भित्रबाट चाहिँ भनौँ म अब उद्धार पाएँ भन्ने खालको चाहिँ भित्रबाट महसुस आएन अरे। नआउँदाखेरि तब उनले के गरिन् भनेदेखि एकदम राति कठोर राति जाडोमा चाहिँ पानीमा डुबेर बसिरहेको छु अनि यो कष्ट गरेको कारण चाहिँ मैले यो पापबाट मुक्ति पाउँछु र फेरि अर्को जन्ममा चाहिँ अनि फेरि म चाहिँ यस्तो खालको भनौँ पाप मेरो जीवनमा रहनु हुँदैन भनेर उनले त्यो कष्ट गर्दाखेरि पनि तर उसको जीवनमा भनौँ पापबाट मैले मुक्ति पाएँ भनेको भित्रबाट चाहिँ एउटा अनुभव आएन। त्यसले गर्दाखेरि अब काहीँ पनि मुक्ति त्यसरी गर्दै जाँदा अझै जति सक्छौ त्यति जाने भनौँ, त्यसरी चाहिँ गर्दै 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 काशी मथुरा त्यसरी भनौँ सबै भनौँ तीर्थयात्रा उनले घुम्दै गइसकेपछि अन्तिममा चाहिँ के भनेको छ भनेदेखि हरिद्वार भन्छ। हरिद्वारमा पुगेर उनले पनि त्यहाँ पनि गएर दर्शन गरिन्। तर त्यहाँ पनि गएर दर्शन गर्दाखेरि पनि उनको भित्रबाट एउटा भनौँ अब चाहिँ मैले उद्धार पाएँ भन्ने खालको भित्रबाट एहसास है, भित्रबाट भनौँ यो विश्वास चाहिँ उनको उत्पत्ति भएन। र अझै पनि म के गरौँ त भनेर धेरै ब्राह्मणहरू बोलाएर धेरै पुरोहितहरू धेरै पण्डितहरूलाई पनि उनले खाना खिलाइन्, त्यस्ता गरिबहरूलाई पनि भनौँ त्यस्तो एउटा भोजनहरू बनाएर खिलाइन्, तर पनि भित्रबाट एउटा आनन्द आएन अरे। नआएपछि जब ऊ अन्तिममा फेरि पनि अब खोज्दै भनौँ वा आफ्नो घरतिर फर्किने विचार गरेर जब त्यो भनौँ के भन्छ त्यो तीर्थयात्रा गरिसकेपछि चाहिँ जब ऊ आफ्नो घर फर्किन थालिन् अनि त्यो समयमा चाहिँ एउटा गाडीमा चढ्दाखेरि भनौँ सिस्टरहरू भन्छ है, क्याथोलिक चर्चका सिस्टरहरू पनि त्यो गाडीमा रहेछन् अरे। र भएपछि उनीहरू त्यो बसेको देख्दाखेरि चाहिँ उसलाई एक प्रकारको भनौँ एउटा भिन्नै खालको विचार आयो। तब उनले भने तपाईँहरू को हो भनेर उनले सोधिछिन्। सोद्धाखेरि चाहिँ अनि ती सिस्टरहरूले भने हामी चाहिँ सिस्टर हौँ भने। अनि सिस्टर भनेको चाहिँ के हो भन्दाखेरि हामी चाहिँ क्रिस्चियन हौँ, क्रिस्चियन हामीहरू चाहिँ एउटा सिस्टर हो भनेर चाहिँ भनेपछि। त्यसो भन्दाखेरि क्रिस्चियन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ क्रिस्चियन भनेको चाहिँ ख्रिस्ट येशूलाई विश्वास गर्ने हो। अनि आज हामी चाहिँ ख्रिस्ट येशूलाई विश्वास गर्छौँ भनेर चाहिँ ती भनौँ सिस्टरहरूले बताए। बताएपछि चाहिँ अनि उनलाई अझै चासो लागेको छ भनौँ चन्द्रलीलालाई अझै बुझ्न मन पर्यो। अनि मन परेपछि उनले के भनिन् भनेदेखि होइन अनि यो क्रिस्चियन हुँदाखेरि चाहिँ के हुन्छ त भनेर उनले प्रश्न गरिन्। अनि प्रश्न गर्दाखेरि चाहिँ भनौँ क्याथोलिक चर्चका ती सिस्टरहरूले चाहिँ के भनेछन् भनेदेखि सिस्टरले जवाब दिए कि भनौँ क्रिस्चियन भएपछि चाहिँ हामी प्रभु येशूमा विश्वास गरेपछि ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर हामी ग्रहण गरेपछि चाहिँ अनि के हुन्छ भनेदेखि हामी पापदेखि मुक्ति पाइन्छ भनेर उनीहरूले भने। त्यसो भन्दा चाहिँ उसलाई ओहो साँच्चै नै म त यही पापदेखि मुक्ति पाउनको लागि नै आज मैले धेरै तीर्थयात्रा गर्दै आएको छु भनेदेखि त्यसो भए अझै पनि एउटा तीर्थयात्रा गर्न बाँकी रहेछ क्यार, र त्यसो भएदेखि अब म पनि यिनीहरू चाहिँ कहाँ चाहिँ जाँदो रहेछन् त भनेर उसलाई खुल्दुल तब उनलाई सोध्यो तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ अनि के तपाईँहरूसँग म पनि गएर म बस्न सक्छु, तपाईँहरूसँगको मन्दिर वा तपाईँहरूको जुन चाहिँ भनौँ तीर्थ हो त्यो चाहिँ कुरा म पनि भनौँ त्यहाँ गएर म पनि दर्शन गर्न सक्छु भनेर उसले प्रश्न गर्दाखेरि एकदमै सक्नुहुन्छ भनेर उनीहरूले भने। त्यसो भएदेखि चाहिँ अनि उनीहरू भनौँ उनीहरूसँगै चन्द्र लीला पनि गइन्। अनि गएर जब उनीहरूको भनौँ रुममा गएर बसिन् अनि त्यहाँबाट उनीहरू जहाँ सङ्गति गर्थे अनि सङ्गतिमा जाने उसले इच्छा गरे। अनि जब उनीहरू चर्चमा गएर जब सङ्गति गर्न जब थालेपछि चाहिँ त्यहाँको भनौँ महिमा जहाँको आराधना गर्दै जाँदाखेरि चाहिँ के भयो भनेदेखि भनौँ चन्द्रलीलालाई एकदम भित्रबाट एउटा महसुस भयो साँच्चै नै यहाँ केही छ, तब उसले एकदम बुझ्नको लागि अनि उनीहरू जसरी आराधना गर्न थाले त्यसरी नै ऊ पनि भित्रबाट बुझ्न थाल्दाखेरि चाहिँ उसलाई भिन्नै खालको आनन्द, भिन्नै खालको शान्ति चाहिँ उसमा भित्रबाट आयो। साँच्चै नै म आज यी भनौँ सिस्टरहरूले मानेको येशूलाई मैले विश्वास गरेँ भनेदेखि मैले पनि उद्धार पाउँछु होला क्या हो, पाउँछु होला, केही मैले पाएँ होला जस्तो खालको उसलाई चर्चभित्र महसुस भयो भनेको चाहिँ हामी पाउँछौँ। त्यसरी जब आएपछि अनि उसले बुझ्ने इच्छा गरिन्। बुझ्ने इच्छा गरेपछि चाहिँ अनि सबै कुरो भनौँ सिस्टरहरूले बुझाएपछि चाहिँ अनि के भनेको छ भनेदेखि त्यहाँ चन्द्रलीलाले अनि त्यति नै खेर भनिन्, ओहो मैले त यही मुक्ति र यही उद्धारलाई खोज्दै हिँडेको थिएँ, त्यसो भएदेखि आज मैले यहाँ तपाईँहरूको बिचमा आएर पो मैले उद्धार मुक्ति पाएँ, साँच्चै नै आज त्यो येशूलाई म पनि विश्वास गर्न सक्छु भनेर उसले भनिन्। अनि तब के भनेको छ भनेदेखि तपाईँले विश्वास गर्न सक्नुहुन्छ भनेपछि चाहिँ उहाँले साधुनीको भेषमै निक्लेको चंद्र लीला, जो चाहिँ आफूलाई सम्पूर्ण एउटा तीर्थयात्री एउटा साधुनीको ड्रेसमा भेषमा लगाएर निस्केकी चन्द्रलीलाले त्यति नै खेर उसले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर ग्रहण गरेर बप्तिस्मा लिएर चाहिँ अनि मुक्ति पाएँ भन्ने उसले कन्फिडेन्ट यानि कि आफू ढुक्क परेर चाहिँ आफ्नो घरमा फर्केर गएको कुरा त्यो पुस्तकमा मैले पढ्दाखेरि पाएको थिएँ। त्यसले गर्दाखेरि आज विशेष गरी बाइबल धर्मशास्त्र यानि कि प्रभु येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनेदेखि मुक्ति र उद्धारको स्रोत हुनुहुन्छ। त्यसले गर्दा उहाँले के भन्नुभएको छ भनेदेखि मत्ती 11:28 के भनेको छ भनेदेखि, हे मेहनत गर्ने र बोझले दबिएका हो तिमीहरू म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु है। बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक तिमीहरू कोही पनि पिताकामा जान सक्दैनौ भनेर भनेको छ। र तिनै सन्दर्भमा साँच्चै नै आज यो मुक्ति अनि चाहिँ उद्धारको विषयमा चाहिँ बाइबलले हामीलाई स्पष्टसँग बताउँछ। र तिनै सन्दर्भमा आउनुहोस्, म एउटा वचन तपाईँहरूलाई म पढिदिनेछु। बाइबल रोमीको किताब आउनुहोस्, रोमीको किताब 10 अध्यायको 9 पदमा यहाँ यसरी लेखेको छ, किनकि यदि तिमीहरूले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आज सबै मानिसहरूको मानव जातिको पापको लागि यस संसारमा देहधारी भएर आउनुभयो अनि सबै मानव जातिलाई चाहिँ उहाँ उद्धारकर्ताको रूपमा प्रस्तुत हुनको लागि आफूलाई क्रुसमा बलिदान गर्नुभयो र उहाँ चाहिँ तेस्रो दिनमा मृत्युलाई विजय गरेर उठ्नुभयो र चाहिँ उहाँले मृत्यु र पापलाई चाहिँ उहाँले के गर्नुभयो भनेदेखि एउटा खिल अनि एउटा चिनो अनि एउटा चापटोसम्म नरहिकन उहाँले क्रुसमा शेष गर्नुभयो भनेर चाहिँ हामी पाउँछौँ। त्यसले गर्दा किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भन्छ। त्यसले गर्दाखेरि जसले पनि येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्छ र चाहिँ येशूलाई मुक्तिदाता भनी आफ्नो भित्र हृदयमा विश्वास गर्छ भनेदेखि त्यसले उद्धार पाउँछ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई यहाँ सिकाउँछ। त्यसले गर्दा अझै यहाँ म पढ्दैछु तपाईँलाई स्पष्ट हुनको लागि। 12मा के लेखेको छ भनेदेखि, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैले आफ्नो प्रशस्त आशिष दिनुहुनेछ भन्छ। किनकि उहाँ यहुदी र अन्य जाति भनौँ संसारमा यहुदी वा अन्य जाति वा सारा संसारका मानिसमा कुनै भेद छैन, किनकि ख्रीष्ट येशूको नजरमा। त्यसले गर्दा उहाँलाई पुकार्ने भनौँ उहाँलाई पुकार्ने सबैका उहाँ प्रभु हुनुहुन्छ र उहाँ सबैलाई नै आशिष दिनुहुन्छ, यानि कि मुक्तिको आशिष प्रभुले दिनुहुन्छ भनेको छ। यहाँ त्यसरी 13मा पढिदिन्छु, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ, यानि कि प्रभुको नाउँ यानि कि येशू ख्रीष्टको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ, यानि कि मुक्ति पाउँछ भनेर चाहिँ बाइबलले बताउँछ। त्यसले गर्दाखेरि आज साँच्चै नै आज धेरै सबैजना भनौँ सारा संसारमा सबैले आज उद्धार अनि मुक्ति अनन्त जीवन पाउनको लागि कठोर तपस्या, व्रत, तीर्थ र कठोर भनौँ परिश्रम गरेको छ। तर यी सबै कुराको जवाब चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। सबै कुरालाई सबै सारा मानव जातिले नै जति पनि गरेको थियो प्रश्न, ती प्रश्नको जवाब चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरले यो वचन सुन्ने सुनाउने माथि आशिष गर्नुभएको होस्। आमेन।